पाकिस्तानको बलुचिस्तान प्रान्तबाट अपहरणमा परेका रेलका 100 बढी यात्रुहरूको उद्धार गरिएको छ। मंगलबार हतियारधारी समूहले आक्रमण गरी रेलका यात्रुहरूलाई अपहरण गरी बन्धक बनाएका थिए। यसको जिम्मेवारी आतंकवादी समूह बलुच लिबरेसन आर्मी BLA ले लिएको छ। बीबीसीका अनुसार केटा शहरबाट पेशावर जाँदै गरेको जाफर एक्सप्रेसको रेलका यात्रीहरू हतियारधारी समूहको निशानामा परेका थिए। पाकिस्तानका गृह राज्य मन्त्री तलात चौधरीका अनुसार जाफर एक्सप्रेसका धेरैजसा यात्रुहरूलाई रेलबाट ओह्रालेर पहाडी इलाकामा लगिएको थियो। लगतै सेना सहितको टोली उद्धारका लागि परिचालित भएको थियो। त्यस क्रममा 16 चरमपन्थी मारिएको र 104 जना यात्रीहरूलाई उद्धार गरिएको बीबीसीले जनाएको छ। ती मध्येमा 80 यात्री नजिकको अर्को रेलवे स्टेशन पुगिसकेका छन्। त्यहाँ उनीहरूको प्राथमिक स्वास्थ्य जाँच गरिनेछ। रेलवे अधिकारीहरूका अनुसार उक्त रेलमा 9 डब्बा थिए र त्यसमा 400 बढी यात्रुहरू थिए। हतियारधारी समूहले रेलको लिकलाई भत्काइदिएर रेल रोकेका थिए। उनीहरूले रेलमा गोली पनि चलाएको बताइएको छ। यता उक्त कारवाहीमा 30 भन्दा बढी पाकिस्तानी सैनिक मारिएको बताइएको छ। मंगलबार सरकारका प्रवक्ताले डन न्युज पेपरसँग कुराकानी गर्दै रेलमा ठूलो मात्रामा गोलाबारी भएको बताएका छन्। यता बलुच लिबरेसन आर्मीले रेलमा सवार यात्रु र कैयौं सुरक्षा बलका जवान आफ्नो कब्जामा रहेको दावी गरेको छ। यदि कुनै सैन्य कारवाही गरिए गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी समेत दिएको छ। बीएलएले आफ्ना लडाकुको रिहाईको बदलामा बन्धकको फेरबदल गर्नका लागि सरकारलाई 48 घण्टाको समय दिएको छ। बीएलए पाकिस्तानको बलुचिस्तान प्रान्तको एक उग्रवादी समूह हो। छुट्टै देशको माग गर्दै आएको यो समूहले पाकिस्तानी सेनामाथि लगातार आक्रमण गर्दै आएको छ। अफगानिस्तान र भारत सरकारको यो समूहलाई समर्थन रहेको पाकिस्तानले आरोप लगाउँदै आएको छ। भारत पाकिस्तान विभाजनका क्रममा पनि यो क्षेत्र एक स्वतन्त्र देशका रूपमा रहनुपर्नेमा पाकिस्तानले सैन्य बलको सहयोगमा पाकिस्तान भित्रै गाभेको यहाँका नागरिकको गुनासो छ। पाकिस्तानले बलुच समूहलाई सन् 2007मा आतंकवादी संगठनको सूचीमा राखेको थियो। केही दिन अघि मात्रै अमेरिकाले आफ्ना नागरिकको यात्रालाई लिएर एक एडभाइजरी जारी गरेको थियो, जसमा अमेरिकाका नागरिकलाई भारत पाकिस्तान सीमा र लाइन अफ कन्ट्रोल आसपास यात्रा नगर्न भनिएको थियो। ट्राभल एडभाइजरीका अनुसार पाकिस्तानको बलुचिस्तान र खैबर पख्तुनख्वाको यात्रा नगर्न पनि भनिएको थियो। समाचार एजेन्सी पीटीआईका अनुसार उक्त एडभाइजरी जारी गर्नुको कारण भने यी क्षेत्रमा आतंकवाद र सशस्त्र संघर्षलाई मानिएको थियो। एडभाइजरीमा भनिएको छ, हिंसक चरमपन्थी समूह पाकिस्तानमा आक्रमण गरिरहेका छन्। बलुचिस्तान प्रान्त र खैबर पख्तुनख्वामा आतंकवादी आक्रमण लगातार भइरहेका छन्। यस्तै अघि भनिएको छ, यसमा भूतपूर्व संघीय प्रशासित बमाइली इलाका पनि समावेश छ, जसलाई FAT अर्थात् फेडरली एडमिनिस्टर्ड ट्राइबल एरिया भनिन्छ। यहाँ ठूलो संख्यामा आतंकवादी आक्रमण भइरहेका छन्, जसमा कैयौंको ज्यान गइसकेको छ। यहाँ साना आक्रमण भइरहन्छन्।